नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी धर्म, संस्कार, प्रथा, परम्पराका नाममा महिलामाथि हुने विभेदजन्य कार्यका विरुद्ध हाम्रो कानुनले के कस्तो व्यवस्था गरेको छ भन्ने विषयमा जानकारी प्रस्तुत गर्नेछौँ र हामीसँग हुनुहुन्छ अधिवक्ता सम्झा श्रेष्ठ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हाम्रो समाजमा चाहिँ सदैवदेखि विभिन्न नाममा प्रथा, परम्परा, धर्म, संस्कारका नाममा चाहिँ महिलामाथि विभिन्न खालका विभेदजन्य कार्यहरू, हिंसाहरू हुँदै आइरहेका छन्।
हजुर हजुर हजुर
जस्तै दाइजो हैन, बोक्सीका नाममा, छाउपडीका नाममा, जसलाई हामी कुप्रथा पनि भन्छौँ, त्यसै गरेर बालविवाह लगायतका अन्य थुप्रै त्यस्ता हामी पाउँछौँ हाम्रो समाजमा।
हजुर हजुर।
यसलाई चाहिँ हाम्रो कानुनले चाहिँ कसरी सम्बोधन गर्छ?
अब अहिले जुन महिला र खास गरी बालिका पनि जोड्नुपर्ने हुन्छ होइन। उहाँ अब उनीहरूमाथि हुने जुन प्रथाजन्य होइन, कुप्रथाजन्य भन्छौँ हामी होइन, त्यस्तो प्रथाले गर्दा उनीहरूको अधिकारमा असर पारिरहेको हुन्छ। जस्तो अब खास गरी अघि भन्नुभयो कुप्रथाहरूमा चाहिँ हामीले अहिलेसम्म हामीले हाम्रो समाजमा भइरहेको र भोगिरहेको भनेको चाहिँ महिला विरुद्धको हिंसा होइन, त्यसै गरी चाहिँ अनि यो छाउपडी प्रथा जुन रजस्वला भएको बेलामा छुट्टै राखेर गरिने विभेद, अनि त्यसपछि चाहिँ तपाईँको दाइजो प्रथा भयो, बालविवाह भयो होइन, अनि अब बहुविवाह त अहिले कानुनले बर्देज गरिसकेको छ तर पनि अनि र कतिपय ठाउँमा चाहिँ बहुपति प्रथा पनि छ।
कन्यादान प्रथाहरू, छाउपडी, देवकी, झुमा लगायतका अन्य पुरुषहरूका लागि पनि कहीँ कतै भएको पाउँछौँ होइन।
हजुर हजुर
हाम्रोमा समाजमा त फेरि विविधता छ, धार्मिक विविधता छ होइन, भौगोलिक छ, आर्थिक होइन, सांस्कृतिक हिसाबले पनि धेरै विविधता भएको समाज छ।
हजुर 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 हो
तपाईँहरूले चाहिँ यसमा सरसर्ती हेर्दा अथवा काम गर्ने क्रममा चाहिँ अझै पनि हामीले देखिने यस्ता मुख्य विभेद अथवा हिंसा बाहेक अन्य पनि छन् होला होइन, के के छन् त्यस्ता चाहिँ अहिले विद्यमान अवस्थामा चाहिँ?
हजुर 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 हजुर। अब अहिले भनेको चाहिँ जस्तो तपाईँको देउकी प्रथा अहिले पनि छ कतिपय जिल्लामा, यो एकदम देशैभरि चाहिँ होइन होइन। अनि त्यसै गरी चाहिँ अब तपाईँको माइलो छोरालाई चढाउने पनि एउटा त्यो छ होइन, देउतालाई चढाउने होइन।
देउतालाई चढाउने भन्ने
तर अब खास गरी चाहिँ महिला र बालबालिकाको बालिकाको कुरा गर्दाखेरि चाहिँ अब कुमारीको त कुरा आयो, यो विभिन्न बेलामा छलफल भइरहेको कुरा हो होइन। जस्तो पछिल्लो हजुर विषय छ र त्यो कुमारी प्रथाको चाहिँ अहिले जुन पहिला विवाह गर्न नपाउने कुमारीले होइन, भर्खर तपाईँको अगाडि शिक्षा दीक्षाको लागि उसलाई अवरोध हुने अवस्था थियो, तर अहिले चाहिँ त्यो परिमार्जन भएको पाइन्छ त्यो कुमारी प्रथाको।
पछिल्लो समय यो चाहिँ छलफलको विषय बन्ने गरेको छ।
अब कन्यादानको कुरा गर्नुहुन्छ भने चाहिँ यो चाहिँ जतिसुकै छलफलमा ल्याए पनि तपाईँ डिस्कसनमा गरिन्छ, नगरौँ भन्ने हुन्छ, तर आफूलाई परेपछि मान्छेले गर्छ कि आफै परिवर्तन भएको छैन भन्छु म। यो कानुनले कसैले यो गर यो नगर, कन्यादान गऱ्यो भने यो कारबाही हुन्छ भन्ने चाहिँ छैन। एउटा मोरल महिलालाई म चाहिँ दान गर्ने वस्तु हो त भनेर क्वेसन चाहिँ छ के त्यो। यसलाई चाहिँ कानुनले कुनैलाई यो कन्यादान गर्नेलाई यो कारबाही हुन्छ यो चाहिँ कहीँ पनि छैन त्यस्तो। फेरि यो चाहिँ सामाजिक तपाईँको प्रचलन हो र त्यसले गर्दाखेरि चाहिँ तपाईँको महिलालाई खास गरी गुड्स के वस्तुको रूपमा प्रयोग गरेको, दान गरेर दिने वस्तु हो भन्ने चाहिँ पारेको अवस्था चाहिँ छ। यो चाहिँ हामीले हटाउनै सकेको छैन अहिलेसम्म पनि।
यसमा चाहिँ कतिको बुझाइ छ त भन्ने प्रश्न पनि एकदमै मुख्य रूपमा रहन्छ होइन, कि म माथि चाहिँ यो हिंसा हो अथवा यो सम्बन्धी चाहिँ कानुन छ, मैले कानुनी उपचार पाउँछु होइन, यसमा चाहिँ कानुनले दण्ड सजायको व्यवस्था गरेको छ भन्ने जानकारी हुनको लागि सबैभन्दा पहिला त हामी आफै पनि सचेत हुनु जरुरी छ होइन।
हजुर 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 हो हो
त्यो कतिको सचेतना छ यो सम्बन्धी चाहिँ? जस्तो कन्यादानकै कुरा गरौँ हामी होइन, दाइजोको सम्बन्धी त धेरै ऐन कानुनहरू पनि छ।
हजुर हजुर ऐन छ छ। जस्तो अब कुप्रथाको कुरा गर्दाखेरि चाहिँ अब कानुन एक त हाम्रो संविधानले नै कसैलाई पनि कुनै पनि आधारमा विभेद गर्न हुँदैन भन्ने कुरा त लेखेको छँदैछ होइन। अब यो जब अहिले हाम्रो आजको छलफलको विषयमा जुन कुप्रथाको कुरा छ, जस्तो अब बोक्सी सम्बन्धी तपाईँको कथित बोक्सी सम्बन्धी कानुन छ, जातीय आधारमा भेदभाव गरिने कडा कानुन छ होइन। अनि तपाईँको दाइजो विरुद्धको लागि चाहिँ हाम्रो मुलुकी अपराध संहितामा व्यवस्था गरेको छ होइन। दाइजो लिनेलाई के हुन्छ, दाइजो मतलब कुनै पनि नाममा दाइजो लिन देना गर्नेलाई गर्ने कारबाहीको व्यवस्था छ। तर कतिपय यस्ता प्रथाहरू छन् जसले चाहिँ हाम्रो समाजमा एकदम गहिरोसँग जरा चाहिँ गाडिरहेछ, तर कानुनले त्यसलाई सम्बोधन गर्न सकेको छैन होइन। जस्तो अब हाम्रो तपाईँको अहिले कुरा गर्नुभयो नि होइन, अब कुमारीको कुरा छैन, हाम्रो अब त्यो अब देउकीहरूको कुरा छैन, अनि यो बहुपति प्रथा राख्ने के छ त्यसमा भन्दाखेरि चाहिँ कानुन छ। हाम्रो देशमा के कानुन छ भन्दाखेरि चाहिँ विवाह गर्ने विभिन्न कन्डिसनहरू छ होइन, विभिन्न नाता आदि इत्यादिमा बिहा गर्नु हुँदैन भन्ने छ। अनि तपाईँको बालविवाहको पनि, बालविवाह विरुद्धको पनि कानुन छ, मुलुकी अपराध संहिताले पनि त्यसलाई सम्बोधन गर्छ र बालबालिका सम्बन्धी ऐनले पनि सम्बोधन गर्छ। 20 वर्षभन्दा मुनिका बालबालिकाको विवाह गर्न र गराउन हुँदैन भन्ने छ होइन। जुन कानुनले सम्बोधन नगरेका कुराहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको बहुपति प्रथाको के छ भन्दाखेरि हाम्रोमा त्यसमा त्यो त बहुविवाह नै हो नि त एक किसिमले होइन। बहुविवाह त बर्देश छ नि त कानुनले, हाम्रोमा बहुविवाह हुन्छ बदरै गरेको छ होइन।
अहिले त स्वतः बदरै गरिदियो।
तपाईँको अंश लिएर बसेको छुट्टा छुट्टै बसेको लोग्ने मान्छे र स्वास्नी मान्छे छ भने मात्रै अर्को विवाह गर्न पाइन्छ होइन। एका घरको योभन्दा पहिला चाहिँ इन्ट्रेस्टिङ कुरा यहाँलाई भन्छु म, महिलाहरूले अर्कोसँग विवाह गर्यो भने बहुविवाह लाग्थेन, पुरुषले लिएर आयो भने चाहिँ बिहा गर्यो भने चाहिँ बहुविवाह लाग्थ्यो, महिलाले गर्दा लाग्थेन। तर अहिले मुलुकी अपराध संहिताले चाहिँ महिलाले तपाईँको माना चामल अथवा अंश लिएर नछुटेको अवस्थामा विवाह गर्यो भने चाहिँ कानुन लाग्छ। अब हाम्रो कानुनले के भन्छ भने तपाईँको बहुविवाह बदर हुन्छ, तर यो एउटा क्लज यस्तो राखिदिएको छ कि आफ्नो परम्परा, धार्मिक संस्कार, संस्कृति त्यस्तो छ भने चाहिँ त्यसलाई चाहिँ यो माथिको त्यो आर्टिकलले असर गर्ने छैन भनेर भनेको छ होइन।
कानुन लाग्ने छैन।
जस्तो अब मामा फुपूको छोराछोरीको नि कतिपय समाजमा बिहा हुन्छ नि होइन, मूल कानुनमा चाहिँ हाम्रोमा मुलुकी अपराध संहितामा चाहिँ त्यसलाई हाडनाता भन्छ कि एउटै रगतको मान्छेको विवाह गर्न हुँदैन होइन, मूल सोर्स एउटै रगत भएको मान्छेको विवाहलाई हाडनाता भन्छ। तर अब एउटा तलको एउटा क्लजले के काटिदियो भन्दाखेरि चाहिँ कसैको त्यस्तो प्रथा परम्परा चलिआएको छ भने चाहिँ त्यो गर्न पाइन्छ भनेर भन्दाखेरि चाहिँ यो कानुनमा नै हाम्रो कतिपय धेरै अर्थ लाग्ने कानुन बनाइएको छ हाम्रो।
जस्तो बोक्सीको कुरा गरिरहँदाखेरि चाहिँ हामीले बोक्सीको आरोप कसुर र सजाय ऐन 2072 होइन, 2057मा पहिलो पटक चाहिँ यो छुट्टै ऐनको लागि रिट गरिसकेपछि चाहिँ आएको छ, छुट्टै ऐन छ हामीसँग बोक्सीको लागि होइन।
हजुर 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 छ, हजुर हजुर हो, बोक्सीको छ,
अहिले त त्यो बोक्सी शब्द उच्चारण पनि गर्न पाइँदैन, कानुनले चाहिँ त्यसलाई दण्डनीय बनाएको छ र कतिपय अवस्थामा यो चाहिँ भइरहेको छ फेरि होइन, उच्चारण भइरहेको छ, हामीमा चाहिँ यो जानकारीको एकदमै कमी छ होइन।
पाइँदैन। हजुर हजुर हो, व्यवहार पनि भइरहेछ। हजुर
यो जस्तो छाउपडीकै कुरा गरौँ, बोक्सीकै कुरा गरौँ हामी, अथवा विभिन्न चाडपर्वलाई लिएर हेर्दाखेरि चाहिँ महिलाकै लागि बनाइएका धेरै छन्।
हजुर हजुर हो।
जस्तै भर्खरै मात्र हामी कुरा गरौँ भने तिजकै कुरा गरौँ अथवा हामी पञ्चमीको कुरा गरौँ।
तिज हाम्रो संस्कारहरूमा सँगै एकदम जोडिने कुरा भनेको हाम्रो सांस्कृतिक परम्परा होइन, धर्म आदि इत्यादि कुरा हो। र एउटा कुरा के हो भन्दाखेरि चाहिँ हाम्रो नेपाली, हाम्रो कानुन, हाम्रो संविधानको मूल सोर्स भनेको एउटा हाम्रो हिन्दू धर्म होइन। कानुनका विभिन्न स्रोतहरू हुन्छन् होइन, अन्तर्राष्ट्रिय कानुनहरू हुन्छ। तपाईँको हाम्रो चाहिँ मूल कानुनको मूल सोर्स भनेको अहिलेसम्म पनि हाम्रो धर्म नै छ कि होइन। र अनि जहाँसम्म अहिले तपाईँले छाउपडी विरुद्धको तपाईँको हाम्रो कानुनी व्यवस्था छ होइन, छाउपडी रजस्वला भएको बेलामा विभेद गर्ने होइन, उसलाई अलग्गै राख्ने, खाना पानी छुन नदिने, कसैलाई छुन नदिने विभेद सम्बन्धी कानुन छ होइन। तर हेर्नुहोस् अब त्यो तपाईँको हुन त अहिले पञ्चमीको हाम्रो सरकारले बिदा छैन अहिले पञ्चमीको। पञ्चमी अब त्यसैलाई प्रमोसन गर्ने चाडबाड हो नि त त्यो होइन। केही गरी अब 365 दिनमै महिलाले कुनै त्यो तपाईँको महिनावारी भएको बेलामा कुनै तपाईँको छोइछिटो भएको छ भने चाहिँ त्यसलाई पखाल्ने भनेर 365 चोटि नुहाउने, 365 चोटि दन्तमञ्जन गर्ने होइन। त्यो संस्कारलाई पनि कति केही अगाडि वर्षसम्म चाहिँ बिदाई दिएर सेलिब्रेसन गर्थ्यो क्या होइन। एउटा त्यो कानुनको कुरा। अनि अर्को व्यवहारको कुरा गर्दाखेरि चाहिँ तपाईँको कानुन त आफ्नो ठाउँमा छ होइन, व्यवहारमा पनि हामीले जति कुरा गरे पनि हामीले आफूलाई परिवर्तन गर्न सकेका छैनौँ कि होइन। त्यो मुख्य भनेको चाहिँ एक त हाम्रो एजुकेसन सिस्टम पनि होला, अर्को म परिवर्तन हुने कि नहुने भन्ने पनि होला, अर्को चाहिँ सरकारले अथवा हामी विभिन्न सिभिल सोसाइटीले चाहिँ भएका कानुन होइन प्रचार प्रसार गर्न नसकेको पनि होला जस्तो लाग्छ मलाई चाहिँ।
छाउपडीलाई त 2062 सालमा नै सरकारले चाहिँ त्यसलाई कुरीति घोषणा गरिसकेको छ होइन।
हजुर छाउपडी हजुर हो, त्यो कुरीति गरेको छ र त्यो भन्नलाई चाहिँ सुदूरपश्चिम र कर्णाली प्रदेशका केही जिल्लाहरूमा भनिन्छ, तर मेरो अनुभव के छ भन्दाखेरि त्यो मात्रा मात्रै फरक हो, त्यो सबै घरमा छ केही न केही मात्रामा चाहिँ कि होइन। त्यो हुनाले चाहिँ तर अब त छाउपडी राखेको बेला बेग्लै गोठ बनाउने आदि इत्यादि। अब तपाईँले विश्वास गर्नुहुन्छ ल, त्यस्ता जिल्लाहरूमा चाहिँ अलग्गै गोठ बनाएर यहाँ काठमाडौँमै त्यहीँबाट सरेर आएको मान्छेको रुम अलग्गै हुन्छ। त्यति बेला तपाईँको लगाउने मेकअपहरूको सामान किट अलग्गै हुन्छ। भनेपछि यो सरकारले कानुन मात्रै बनाएर भन्दा पनि हामी आफै चेन्ज हुनुपर्छ जस्तो लाग्छ मलाई।
होला, यसमा त धेरै कार्यक्रम नीतिहरू पनि सरकारले अवलम्बन गरेको छ हैन, धेरै सङ्घ संस्थाहरूले पनि कोसिस गरेको पाउँछौँ लामो समयदेखि, तर पनि यसमा यसको स्वरूप मात्रै केही बदलिएको छ, समस्या त त्यही छ।
हजुर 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 हो हो हो। तपाईँको अब कस्तो त्यही छ, जस्तो अब गोठ छाउगोठ भत्काउने भनेर अभियान गर्यो हो। अब मान्छेको गोठ भत्काएर भयो, मान्छेको यहाँ सोच त परिवर्तन भएको छैन नि, उल्टो झन् रिस्कमा पऱ्यो त्यो ठाउँहरूमा। रुखमुनि पाल टेन्ट राखेर बस्थे। भनेपछि तपाईँको कानुन मात्रै भएर त नहुने रहेछ, हामीले अवेरनेसै तपाईँको संचेतना नै अगाडि बढाउनु पर्दो रहेछ नि त, त्यसको नै कमी भइरहेछ जस्तो लाग्छ मलाई।
यसमा कुन कुन कानुन छन्?
खास गरी अहिले हामीले छलफल गरिरहेको विषयमा चाहिँ छाउपडी राख्ने र तपाईँको सुत्केरी भएको बेला गर्ने विभेदलाई सम्बन्धी हाम्रो अपराध संहिता 2074ले सम्बोधन गर्छ होइन। बोक्सी सम्बन्धी अलग्गै नै छ होइन। अनि त्यसै गरी चाहिँ तपाईँको बालविवाह सम्बन्धी हाम्रो तपाईँको बाल अधिकार सम्बन्धी ऐन पनि छ र अपराध संहिता हाम्रो तपाईँको 2074 पनि छ, मुलुकी अपराध संहिता र नेपालको संविधान सबैलाई समेट्ने चाहिँ संविधान अन्तर्गतै कानुन बन्ने भएको हुनाले नेपालको संविधानले नै कुनै पनि आधारमा भेदभाव र छुवाछुत गर्न नपाइने भन्ने छ होइन। तपाईँले अब हाम्रो आज अहिलेको जुन प्रश्न गर्नुभयो कुन कुरीतिलाई प्रत्यक्ष रूपले छुन नसक्ने छ भन्दाखेरि चाहिँ अप्रत्यक्ष ढङ्गले चाहिँ त्यो डिस्क्रिमिनेसन अथवा विभेद हो, त्यो संविधानले पनि छुन्छ, हाम्रो राज्य पक्ष भएका हाम्रो अन्तर्राष्ट्रिय कानुनहरू होइन, सन्धि सम्झौताहरूले पनि छुन्छ त्यसलाई। तर प्रत्यक्ष रूपले देख्दै नदेखिने भनेको चाहिँ देउकीहरूमा छैन है, देउकीलाई सम्बोधन गर्ने छैन, बहुपति प्रथाको छैन। अनि अहिले चाडबाड विभिन्नमा महिलाहरूमाथि गरिने विभेद, अब हुन त हामी अहिले सेलिब्रेसन भनेर मनाउँछौँ त्यसलाई होइन, त्यसको मूल उद्देश्य भनेको चाहिँ मेल प्रिफरेन्स हो नि त होइन, भन्दा नै महिला पुरुषहरूको लागि बसेको भन्ने, कोही बुवा श्रीमान आदि इत्यादि नभनौँ, पुरुषको लागि महिला बसेको हो नि त होइन। अब त्यसको त्यो हाम्रो धार्मिक कतिपय कुरालाई सम्बोधन गर्ने चाहिँ छैन सिधै कानुन, तर उनीहरूमाथि हुने विभेदलाई समेट्ने हिसाबले चाहिँ संविधान हाम्रो देशमा भएको अब जस्तो कानुनकै कुरा गर्नुहुन्छ भने तपाईँको कुनै पनि छुवाछुत गर्न नहुने अपराध त्यस्तो कानुन पनि छ हाम्रो दलितमाथि जुन विभेद छ होइन, त्यो कानुन छ। अनि घरेलु हिंसा सम्बन्धी अब छ कानुन छ होइन। अनि बाल अधिकार सम्बन्धी ऐन भयो, अनि त्यसपछि हाम्रा त्यस्ता थुप्रै ऐन कानुनका कमी भन्दाखेरि पनि तपाईँको कार्यान्वयनको चाहिँ ऊ छ। र त्यसै गरी चाहिँ जब कानुन छ अदालतमा पनि जान्छ त्यो केसहरू, अनि तर हाम्रो मुख्य समस्या भनेको चाहिँ तपाईँको ऊ भइदिन्छ कि होस्टाइल भइदिन्छ कि होइन, भन्नाले पीडित मेलमिलापमा पछि गएर पीडितलाई चाहिँ अनेक प्रलोभनले गर्दाखेरि ऊ मेलमिलाप कतिपय मेलमिलापै नहुने केसमा पनि फिर्ता लिइदिने, केसलाई कमजोर बनाइदिने।
मेल कति दिनभित्र चाहिँ हामीले उजुरी गर्नुपर्ने हुन्छ, दण्ड सजाय कस्तो हुन्छ हैन, के कति हुन्छ हैन, क्षतिपूर्तिका कुरा पनि होलान्।
हजुर हजुर हजुर। क्षतिपूर्ति आदि इत्यादिको कुरा चाहिँ त्यसको लागि ऐनै छुट्टै छ। फेरि अपराध पीडितको अधिकारमा चाहिँ क्षतिपूर्ति पाउने होइन। अब अहिलेसम्म हाम्रो कानुनको चाहिँ के छ भने जरिमाना चाहिँ राज्य कोषमा जम्मा हुन्छ कि, जरिमाना गर्नु भनेको अब पीडितले पाउनु होइन क्या, राज्य कोषमा जम्मा हुनु होइन। अब म्याद तपाईँको हदम्यादको कुरा गर्नुहुन्छ भने यो त्यो त छुट्टै नै छैन, त्यो छुट्टा छुट्टै छ।
यसमा त छुट्टा छुट्टै नै छ कि एउटै खालको छ?
जस्तो अब मानव जुन महिला तथा बालबालिका बेचबिखन होइन, अनि यो विभेद दासदासीको रूपमा राख्न जति पनि छ नि हाम्रो, त्यसको विकसित रूप, विकसित नभन्नु, त्यसले रूप परिवर्तन गएको दास त छ हो, एक तिनीहरूको लागि चाहिँ अनलिमिटेड, त्यो कहिले पनि जहिले पनि गर्न मिल्छ होइन।
हजुर, जसो यो हाम्रो कुप्रथा विरुद्ध भएका कानुनको चाहिँ। हजुर,
अब कुप्रथाको कुरा गर्दाखेरि चाहिँ कतिपय चाहिँ 3 महिनाभित्र त्यहाँ थाहा पाएको 3 महिनाभित्र उजुरी गरिसक्नुपर्छ, जस्तो बालविवाह आदि इत्यादिको चाहिँ मैले कसैले पनि थाहा पाएको 3 महिनाभित्र उजुरी गर्नुपर्ने हुन्छ। अब त्यो जसले पनि गर्न सक्छ, त्यो चाहिँ होइन, त्यो जसले पनि गर्न, त्यो राज्य विरुद्धको अपराध भनिन्छ, त्यसलाई फौजदारी अपराधको रूपमा लिइन्छ।
त्यो देख्ने जो कोहीले पनि गर्न सक्छ कि पीडितले मात्रै गर्न सक्छ?
जति पनि विभेदका भेदभावजन्य कार्यलाई र यो प्रथाजन्य जस्तो बालविवाह त्यही हो, होइन, बोक्सी सम्बन्धी बोक्सीको कथित बोक्सीको आरोपमा गरिने प्रताडना पनि त्यही हो होइन।
भेदभाव जन्ने कार्यलाई।
यो जति पनि फौजदारी नेचरका क्राइमहरू हुन्छ नि, त्यो चाहिँ तपाईँले देखे सुन्ने जान्ने जसले पनि गरे हुन्छ। त्यो बहुविवाहको पनि गरे, बहुविवाह त अहिले बदर छ तर पनि गरि नै रहेछन् कतिले होइन, त्यो चाहिँ जसले पनि गर्न मिल्छ।
त्यसले त फेरि एउटा छुट्टै समस्या निम्ताएको छ अहिलेको फेरि होइन, त्यो अर्को छुट्टै बहसको पाटो छ त्यो।
हजुर हो, त्यही त, उता तपाईँको त्यता त्यो छुट्टै छ, त्यो बसको पाटो छ, उतातिर विवाह गर्न नपाउने मतलब बदर हुने तर सँगै बसेर छोरा के अरे बच्चाहरू जन्मिने, त्यसका चाहिँ अलग्गै समस्या छ, त्यो अर्कै डिस्कसनको विषय हुन्छ हाम्रो होइन। तर प्रयास राम्रो हो। र तपाईँको हदम्यादकै कुरा गर्दाखेरि चाहिँ त्यस्ता ती अब त्यो यस्तो दलित सम्बन्धी अधिकारहरू जुन हनन भएको छ होइन, दासदासीको रूपमा कसले कमारा आदि इत्यादि राखेको छ भने त्यो अनलिमिटेड, जहिले थाहा पाए त्यसले दिए हुन्छ त्यो होइन। तर बलात्कार सम्बन्धी त्यो पनि अब प्रथाजन्यमा अलिअलि जोडिन्छ, किन भन्दाखेरि महिलालाई चाहिँ एकदम डिस्क्रिमिनेसन ढङ्गले राखेको छ नि त, जे गरे पनि हुन्छ भन्ने हिसाबले होइन। अब रेपको चाहिँ अहिले बढाएर 1 वर्षको राखेको छ होइन, पहिला 33 तपाईँको 33 दिनको 35 दिनको मात्रै थियो भने अहिले त्यस्तो त्यस्तो हुनाले चाहिँ विभिन्न खालको उ छ। अब जस्तो अब जुन प्रथा हामीले दिनदिनै बिहोरिरहेछौँ त्यसलाई सम्बोधन गर्ने कानुन छैन, त्यसको त हिसाबै छैन, त्यसलाई चाहिँ हामीले खालि उमा चाहिँ जान सक्छौँ, अमानवीय व्यवहार होइन, विभेद होइन, त्यस्तो कुरामा चाहिँ कानुन लाग्छ।
छाउपडीको
हजुर, छाउपडीको पनि तपाईँको त्यो छाउपडीको चाहिँ विभिन्न ऐनै छ होइन। त्यसको चाहिँ खास गरी ओभरअलमा भन्दाखेरि हाम्रो यस्ता यी 3 महिना।
जस्तो मैले अलिकति यहाँलाई रोक्न चाहेँ होइन, जस्तो छाउपडी भनेर हामीले चाहिँ एउटा पर्टिकुलर एउटा ठाउँको मात्रै कुरा उठाउँदै आइरहेका छौँ, तर हामीले ओभरअल चाहिँ कहीँ न कतै हामी भित्रै पनि त्यो कुप्रथालाई चाहिँ हामीले हुर्काइरहेका छौँ, प्रोत्साहन गरिरहेका छौँ होइन।
हजुर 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 हो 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 हजुर हजुर
जस्तो महिनावारी हुने समयलाई चाहिँ हामीले विभेदको रूपमा लिइरहेका छौँ, त्यसमा चाहिँ विभेदजन्य कार्य हामीले गरिरहेका छौँ होइन।
हजुर हो हो आफैले नै गरिरहेछौँ।
यसलाई चाहिँ त्यो कानुनले जोड्छ जोड्दैन, के हुन्छ यसमा चाहिँ?
अब यस्तो हुन्छ तपाईँको तपाईँले अब कानुनले चाहिँ कति बेला मात्रै त्यो आकर्षित हुने भयो भन्दाखेरि चाहिँ तपाईँको उसलाई हार्म भयो होइन, उसलाई चोट पुग्छ। जस्तो अब त हामीले नि सुन्छौँ, तपाईँले नि सुन्नुभयो होला, कतिपय छाउगोठमा राखेको बेला किशोरीहरू सर्पले टोकेर मरेछ होइन।
त्यो त मर्ने, त्यो त एउटा एक्सट्रिम लेभलको दुर्घटना भयो, कुप्रथाको नाममा चाहिँ उसलाई त्यहाँ लगेर राखियो भनौँ न।
हो हो नाममा चाहिँ मृत्यु भयो उसको। हजुर हो
अब जस्तो मानौँ मेरै घरभित्र म सहरको अब एउटा सङ्घीय राजधानीमा म बस्छु, अब मलाई एउटा छुट्टै कोठामा राखिन्छ अथवा म माथि विभेद गरिन्छ, त्यसमा पनि त कानुन लाग्छ।
हजुर। अब यस्तो लाग्छ, उजुर गर्न त जानु पर्यो कोहीले होइन। तपाईँको त्यो ममाथि विभेद भयो भनेर तपाईँले जानु पनि सक्नुहुन्छ। तपाईँलाई विभेद भएको छ, तपाईँलाई हार्म त्यो अलग्गै राख्नु नै विभेद भयो नि त, गरेर जान सकिन्छ। तर अब कानुनमा चाहिँ के हुन्छ भन्दाखेरि तथ्य प्रमाण चाहियो र उजुर गर्ने चाहियो कि भन्न जाने त चाहियो होइन।
कति दिनभित्र गर्ने उजुरी?
अब त्यो तपाईँको त्यो 3 महिना सायद त्यो भित्र चाहिँ त्यो बिहोरेकोमा चाहिँ जान सकिन्छ।
यसमा त धेरै कुराहरू फेरि जोडिन्छ, देख्दा सामान्य लाग्छ होइन हामीलाई।
हजुर हो
जस्तो दाइजोकै कुरा गरौँ होइन, बिहेमा छोरीलाई केही दिएको त हो भन्ने जस्तो देखिएला, आफ्नो हैसियत अनुसार दिने त हो भन्ने लाग्छ होइन।
हजुर हो हो हो
यसले त फेरि धेरै कुराहरू पछिल्लो समय धेरै घटनाहरूले पनि देखाइसकेको छ, मान्छेको ज्यानै लिने होइन, ज्यानै जानेसम्मका छन् होइन, चाइल्ड म्यारेजको त्यस्तै खालका समस्याहरू छन्, प्रजनन स्वास्थ्यसँग जोडिएर आउँछ होइन, छाउपडीका कुराहरू वर्षौँदेखि उठ्दै आइरहेका छन् होइन।
हजुर हजुर हो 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 हजुर हजुर
यस्ता धेरै छन् हामीसँग उदाहरण होइन।
हजुर। अब तपाईँको यस्तो हुन्छ कि यो तपाईँ कतिपय प्रथा परम्परा भनेको त्यही हो कि त्यसमा कुनै लिखित काहीँ पनि हुँदैन होइन, आत्मसात गरे हुन्छ। अनि त्यो हुनाले चाहिँ त्यो आत्मसात गरिसकेको हुन्छ, मलाई विभेद हो भन्ने पनि थाहा छ होइन। अब तर हामी कहीँ पनि जान सक्दैनौँ कि त्यो लेभलमा हामी पुगेकै छैन।
यसमा त मानसिक हिंसा पनि जोडिन्छ, मानव अधिकारका कुराहरू पनि आउँछन्,
हो हो तपाईँको विभेद भन्ने बित्तिकै र तपाईँको भन्ने बित्तिकै मानव अधिकारको उल्लङ्घनको कुरा भइ नै हाल्यो त्यो होइन। त्यो हुनाले चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ कानुन छ हाम्रो होइन, कानुन नभएको होइन, र तपाईँको प्रयास पनि छ, अनि कानुन मात्रै भएर हुन्छ र भन्ने पनि हुन्छ, तर होइन।
प्रयासहरू पनि गरेको छ राज्यले केही, तर कहाँ चुकिरहेका छौँ हामी?
अनि कहाँ हजुर।
कानुन पनि बनाएका छौँ, बेला बेलामा विभिन्न खालका कार्यक्रमहरू पनि हामी गरिरहन्छौँ।
अब यो यस्तो छ, तपाईँको यो समाज भन्ने कुरा तुरुन्तै चेन्ज नहुने रहेछ कि मान्छेको मनस्थिति धेरै लामो भइसक्यो होइन, तर पहिलाभन्दा केही चेन्ज त छ होइन, केही पनि नभए पनि त छैन नि त।
तर लामो समय भइसक्यो।
तर के हुन्छ भन्दाखेरि यसले समय लिँदो रहेछ। अनि अर्को भनेको चाहिँ तपाईँलाई कानुन छ तर त्यो कानुन अनुसारको कारबाही भएको देख्यो भने पो तपाईँ उत्साहित भएर जानुहुन्छ त, ए यस्तो हुँदो। अब अहिले होइन।
फेरि तपाईँ त यो क्षेत्रमा काम पनि गरिराख्नु भएको छ, आफै कानुनको ज्ञाता हुनुहुन्छ होइन?
हजुर हजुर।
अब यो लामो समय लाग्छ समाज चेन्ज हुनलाई भनेरै बस्ने कि हामी त्यो अपराधलाई हेरेर बस्ने, अब त्यो कुप्रथालाई हेरेर बस्ने कि यस्तोमा त फेरि कानुनले नै हो समाजलाई त फेरि।
अब यस्तो हो तपाईँको यो हामीले यतिकै बस्नु पनि हुँदैन, बसेको पनि छैन होइन तपाईँको। र त्यो हुनाले त के पनि नभए होइन भनेर भनेको होइन, ए आवाज उठाउँदा उठाउँदै त कानुन बनेको हो नि त होइन। र अनि अर्को हामीले के पनि बुझ्नु भएन भने कानुन भएर मात्र के हुन्छ र कानुन नभए नि हुन्छ भन्दा त होइन, कानुन चाहिन्छ मुख्य होइन। उदाहरणको लागि तपाईँको पहिला त अहिले त छाउपडीको विभेद छ आदि इत्यादिको छ, पहिला त महिलालाई जलाइन्थ्यो नि त, सती प्रथा थियो नि त यो देशमा होइन। अब त्यति बेला अहिलेभन्दा 80-90 वर्ष अगाडि यदि कानुन बनाएर त्यति बेलाको शासकले यसलाई तपाईँको निर्मूलन नपारे भए त अहिलेसम्म पीडित भइरहन्थ्यो नि त होइन। मैले
त्यसलाई जसरी एकैचोटिमा चाहिँ निर्मूलन पारियो त्यति बेला सती प्रथा भनेको चाहने भने त यो उन्मूलन हुँदो रहेछ नि त,
हो हो हजुर हजुर हुँदो रहेछ होइन। त्यो हुनाले चाहिँ अब त्यो किन त त्यति
कि नचाहेकै हो अथवा हामीले नचाहेर अथवा कानुन देखाउनको लागि मात्रै बनाएको हो कि के हो? यसमा तपाईँले त काम पनि गरिराख्नु भएको छ, के लाग्छ यहाँलाई चाहिँ?
हजुर। अब यस्तो हाम्रो अनुभवले हेर्दा के देखाउँछ भन्दाखेरि चाहिँ तपाईँको त्यो त प्रत्यक्ष मान्छेलाई मर्ने कुरा थियो नि त होइन। त्यसलाई धेरैले पीडा त्यो त्यसले चाहिँ सबैलाई पीडा दिएको थियो, महिलालाई मात्रै होइन, बच्चाहरूलाई, त्यति बेला जन्मिने बालबालिका दिएको थियो, घरकालाई दिएको थियो, सबैलाई दिएको थियो। त्यो चाँडै उन्मूलन भयो होइन। अनि एउटा व्यवस्था पनि थियो, जोडिएका थिए, पुरुषको पनि अधिकारको कुरा थियो त्यहाँ।
भनेको त्यहाँ पुरुष पनि जोडिएका थिए,
र अनि अर्को भनेको चाहिँ व्यवस्था थियो, त्यो एउटा बेग्लै खालको व्यवस्था थियो नि त होइन। राणा शासनको बेला थियो, त्यति बेला तपाईँको राज्य सरकारले नभने भने त उसकै ज्यान पनि हुन्थ्यो। अहिले त हाम्रो कस्तो भयो भने प्रजातन्त्र छ, लोकतन्त्र छ, सबै छ, कानुन पनि छ, सबै छ, संयन्त्र पनि छ, सबैतिर छ, तर त्यो माने नमाने बापत खासै केही पनि हुँदैन,
संयन्त्र पनि छ, हामीले खडा गरेका छौँ होइन, भनेको फितलो छ कार्यान्वयन।
फितलो छ होइन। अनि उता बहुविवाह गर्न पाउँदैन, बदर गर्ने भनेको छ, उता तिम्रो प्रथा परम्पराको आधारमा बहुपति पनि राख्न पाउनेलाई छुट दिएको छ। के गर्ने भन्नु त, यो समस्या चाहिँ छ कि एउटा त्यो कानुनी कार्यान्वयन।
के देख्नुहुन्छ हजुरले चाहिँ, जस्तो के गर्नु पर्ला अब चाहिँ राज्यले?
अनि अर्को मेरो कुरा हजुर मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ म राज्यले चाहिँ तपाईँको जुन कानुन बनाएको छ नि त्यसलाई एकदम राम्रोसँग कार्यान्वयन गर्ने हिसाबले बढाउनु पर्यो, अगाडि बढ्न पर्यो। म सबैभन्दा पहिला भन्छु व्यक्ति भन्छु म, हामी, म, समाज सबै परिवर्तन हुनुपर्छ पहिला होइन। तपाईँ परिवर्तन, म व्यक्ति परिवर्तन भयो भने राज्यको दायित्व हो, राज्यको दायित्व पनि हो, व्यक्ति नागरिकको पनि त दायित्व हुन्छ नि त केही होइन।
त्यो त फेरि राज्यकै दायित्व हो नि त परिवर्तन गराउने।
मलाई थाहा भएको कुरा मैले कार्यान्वयन गर्दैन भने त म मान्छे भएन नि होइन। सबैभन्दा चाहिँ आफ्नै मान्छे परिवर्तन हुनु पर्यो, राज्य जिम्मेवार हुनु पर्यो होइन। कानुनलाई कार्यान्वयन गर्नलाई चाहिँ तपाईँको त्यो सक्षम बनाउनु पर्यो।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले धर्म संस्कार प्रथा परम्पराका नाममा महिलामाथि हुने विभेदजन्य कार्य र हिंसालाई हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ भन्ने विषयमा जानकारी प्रस्तुत गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।